अब नयाँ युगको सुरुवात भयो। अस्थिरता अराजकताको भुमरीको पुरानो युग समाप्त भयो। अब स्थिरता, विकास र समृद्धिको सुशासनको नयाँ युग सुरु भयो। यो संकल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। म लामो भाषण त हुन त मलाई बिहान प्रधानमन्त्रीजीले भरे भन्नको लागि राखे होला भनेर बिहान भन्नुभएको थियो। म अहिले लामो भाषण गर्न आवश्यक पनि त्यति धेरै ठानेको छैन। यता केही वर्षदेखि हामी कम्युनिस्टहरूमा विचार, सिद्धान्त, दर्शन, आदर्श, मूल्य, मान्यतामा कहीँ न कहीँ स्खलन, कमजोरी हुँदै व्यक्तिगत दैनिक स्वार्थ, उपभोक्तावादी चिन्तन यो सबै बिस्तारै बिस्तारै हाबी हुँदै गएको बडो दुखद स्थितिको सामना हामीले गर्दै आएका छौँ। कमरेडहरू र मित्रहरू, आजको दिन हामी सबैले एकचोटि फेरि संकल्प गर्नु परेको छ। इतिहासमा धेरै कम्युनिस्ट पार्टीहरू सङ्घर्षमा ठुल्ठुला त्याग गरे, बलिदान गरे, संसारलाई नै थर्काउने गरी, संसारलाई नै हल्लाउने गरी क्रान्तिहरू भए। तर सत्तामा पुगिसकेपछि तिनै पार्टी यति भ्रष्ट, यति स्खलित, यति आदर्शहीन र अनि जनताले समातेर तिनलाई पिटी पिटी मार्नुपर्ने नेतामा परिणत भए। कमरेडहरू र मित्रहरू, आज यो एकताको घोषणा गर्दै गर्दा तपाईँ हामीले के साँच्चै संकल्प लिन सक्छौँ? हामीले संकल्प लिनै पर्दछ। हामी त्यस्तो हुन दिने छैनौँ। हामी आदर्शको निम्ति समर्पित विचार, दर्शन, सिद्धान्तलाई बहस गर्दै, परिमार्जन गर्दै त्यसको निम्ति समर्पित हुने एउटा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी, जनतासँग भिजेको नङमासु भनेर जसरी भनिन्छ, पानी माछा भनेर जसरी भनिन्छ, त्यस्तै कम्युनिस्ट पार्टी 21औं शताब्दीका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने, अहिलेको विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति र राष्ट्रिय परिस्थितिका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने एउटा नयाँ कम्युनिस्ट पार्टी। र हामी निरन्तर जनताको पक्षमा, किनकि जनताको पक्षमा, जनताको निम्ति समर्पित हुनु बाहेक कम्युनिस्ट हुनुको अर्को कुनै औचित्य छँदै छैन। तर कता कता सत्तामा पुग्ने, सत्ताको नजिक हुँदै गएपछि हामीहरूमा त्यसमा थाहै नपाइकन बिस्तारै बिस्तारै स्खलन आउने जो सङ्केत देखिएको छ, त्यसका विरुद्ध लड्नको निम्ति यो एकता सफल हुनै पर्दछ। यसको निम्ति म सम्पूर्ण कमरेडहरूलाई एउटा नयाँ सङ्कल्प लिन अपिल गर्न चाहन्छु। हामी त्यस्तो हुने छैनौँ। हामी अहिले अब करिब करिब 60 नागेका, धेरैजसो नेताहरू अब हामी 60को वरिपरिका छौँ र 60 नागेका छौँ। हामीले हिजोका दिनहरू सम्झिन्छौँ, पञ्चायतका विरुद्ध सङ्घर्षका भूमिगत कालका ती दिनहरू, कम्युनिस्ट आदर्शको निम्ति, जनताको सेवाको निम्ति, जनताको मुक्तिको निम्ति हामी भोकै भोकै अनिदो एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 20औं वर्ष हामी खट्यौँ। आफ्नो लागि के भन्ने कति पनि हामीले चाहना राख्दैनथ्यौँ। मैले त हिजोको त्यो ऐतिहासिक युद्धको पनि नेतृत्व गर्ने कुरामा जस्तो पार्टी थियो र जस्ता हामी नेता कार्यकर्ता थियौँ, म मर्न पहिला पाइनँ भनेर झगडा हुन्थ्यो। म मर्ने लडाइँमा म पहिला जान पाऊँ, यसल्ट ग्रुपमा मलाई नै पारियोस् भन्ने प्रतिस्पर्धा हुन्थ्यो। तर अहिले प्रतिस्पर्धा म सांसद हुन पाऊँ, म मन्त्री हुनै पर्यो, म प्रधानमन्त्री हुनै पर्यो भन्ने जस्तो प्रतिस्पर्धा जो भएको छ, यहीँनिर नै पूर्वी युरोपमा हामी च्याउसेस्को रोमानियामा देख्यौँ, त्यसका बिउ देखिन्छन्। अहिले हुर्केको त छैन, त्यो बिउमा नै निमिट्यान्न पारेर कम्युनिस्ट आदर्शतिर लाग्ने हामी सबै त्यसको निम्ति समर्पित हुनको लागि यो एकता हो। सुशासन, समृद्धि, सामाजिक न्याय, जनतामा खुसियाली, जनताको निम्ति सुख।
दिनको निम्ति यो एकता हो। मैले निर्वाचनको दौरानमा घोषणा र प्रतिबद्धता गर्दै गर्दा बाँकी जीवन अब सामाजिक न्यायको निम्ति, विकास समृद्धिको निम्ति र समाजवादको आधार तयार पार्नको निम्ति मैले भनेको छु। पार्टीले मलाई, जनताले मलाई नेताको ठाउँमा लगेर राखिदिएको छ। मैले बिहान कमरेड मदन भण्डारीप्रति श्रद्धा सम्मान गर्दै गर्दा र तमाम शहीदहरूप्रति सम्मान गर्दै गर्दा भनेको थिएँ, इतिहास त जनताले बनाउने हो, इतिहासको निर्माता त जनसमुदाय नै हो। तर जनसमुदायले त्यो इतिहासको निर्माण गर्दा आफू मध्येबाट र आफ्ना बीचबाट नेताहरू पैदा गर्छन्, प्रतिनिधि पैदा गर्छन् र ती प्रतिनिधिले फेरि जनताको सेवा र जनताको मुक्तिको निम्ति ऐतिहासिक कर्महरू गर्ने अवसर प्राप्त गर्छन्। हामीलाई त्यही ठाउँमा जनताले पुर्याएको छ, पार्टीका साथीहरूले पुर्याउनु भएको छ। आज हामी फेरि एकचोटि एकीकृत कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा, नेताको रूपमा, नेताहरूको टिमको रूपमा हामीले काम गर्ने अवसर इतिहासले, जनसमुदायले र तपाईहरूले दिनुभएको छ। र यो अवसर मैले के ठान्छु भने, जहिले पनि मैले भन्ने गरेको छु, समाजको विकासक्रम पनि, प्रकृतिका यावत घटनाक्रमहरूको विकासक्रम पनि र मानिसहरूको चिन्तन, दर्शन, सिद्धान्त, संस्कृतिको विकासक्रम पनि सुधारात्मक तरिकाले मात्रै हुँदैन। निश्चित अवधिपछि त्यो सुधारको प्रक्रियामा एउटा ठुलो छलाङ, एउटा ठुलो फड्को आउँछ र त्यसले समाजलाई नयाँ ढङ्गले गति दिन्छ। प्रकृतिमा पनि नयाँ सन्तुलन कायम हुन्छ, मानिसका सोचाइहरूमा पनि नयाँ स्पष्टता कायम हुन्छ। आजको यो एकता पनि त्यस्तै 2019 सालबाट विभाजनको पीडा भोगेको र विभाजनको श्रृङ्खला भोगेर आएको कम्युनिस्ट आन्दोलन अब एउटा छलाङ, एउटा गुणात्मक फड्को, एउटा यस्तो ऐतिहासिक प्रक्रियामा प्रवेश गरेको छ। पक्कै पनि आउने दिनहरू तपाईँ हामी सबैले मेहनत गरेनौँ भने, तपाईँ हामी सबैले इमान्दारी साथ राष्ट्र र जनताको पक्षमा खडा हुने सङ्कल्प गरेनौँ भने चुनौतीहरू छन्। तर हामीले जसरी जनतालाई विश्वास गरेर राष्ट्रप्रतिको निष्ठालाई आत्मसात गरेर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ कहिलेकाहीँ मेरो आफ्नै कुरा गर्दा मेरो जीवन जहिले पनि निरन्तरतामा क्रमभङ्ग गर्दै अगाडि बढ्ने भयो। कहिलेकाहीँ त लाग्छ मैले कमजोरी गरेँ भन्ने लाग्छ। कमजोरी गरेको बेलामा जनताले र देशले दुःख पाएको देख्छु र राम्रो गरेको बेलामा फेरि राष्ट्रले पनि गति लिएको, जनताले पनि गति लिएको देखिन्छ। मलाई लाग्छ आजको यो कदम हामीले लिएको अरू सबै कदमहरू, चाहे त्यो एकता केन्द्र गठनको क्रम, एमाले गठनको क्रम, जनयुद्धको पहल, शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता, यी तमाम चिजहरू जे हामीले हासिल गर्यौं ती पनि सबै साना साना निरन्तरताका साना साना क्रमभङ्ग हुँदै आएको हो। तर यो पटकको यो पार्टी एकता ती सबैभन्दा नितान्त गुणात्मक छ। एउटा महान छलाङ, महान फड्को हामीले हानेका छौँ। कमरेडहरू र मित्रहरू, यो साँच्चै नै यो दुईटा पार्टी मिल्ने त पार्टीहरू मिल्दै आएका पनि छन्। अस्ति मात्रै हामीले हिसाब गर्दा यो चुनाव वरिपरि, प्रदेश र सङ्घको चुनाव वरिपरि नेकपा एमालेसँग कमरेड वामदेवले मलाई भनेअनुसार 46 कि 47वटा पार्टीहरू एकीकृत भएछन्। हाम्रो कमरेड बादल यहाँ हुनुहुन्छ, उहाँ हाम्रो सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो। उहाँले मलाई भनेअनुसार 41-42वटा चाहिँ फेरि माओवादी केन्द्रमा पनि एकताबद्ध भए। ती सबै 80-85वटा भइएछ एकताबद्ध भएको। त्यसको गुणात्मक छलाङ हो यो। ती सबै मात्रा थिए, यो चाहिँ गुणमा हाम फालियो हामी। त्यसकारण यो अब हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्छ, त्यहाँ पानीभित्र हाइड्रोजन छुट्याउन खोजेर पाइँदैन।
अक्सिजन छुट्याउन खोजेर पाइँदैन, त्यो पानी हुन्छ। अब यो नेपाल कम्युनिस्ट पार्टी पनि न त्यहाँ एमाले छ न त्यहाँ माओवादी छ, त्यो त अर्कै यौगिक बनिसक्यो, अर्कै कम्पाउन्ड बनिसक्यो। यो हामी सबैले आत्मसात गर्न जरुरी छ। आग्रह र पूर्वाग्रहभन्दा माथि राष्ट्र र जनताको लाई निष्ठामा राखेर विचार, सिद्धान्त र दर्शनद्वारा निर्देशित हुने सङ्कल्प गरेर हामी गयौँ भने साँच्चै नै यो यस्तो तागत बन्नेवाला छ। यो तागतले जनतालाई चाहिएको समृद्धि, सुशासन र विकास दिनेछ। राष्ट्रलाई चाहिएको स्वाधीनता, राष्ट्रको एकता र आत्मसम्मान दिनेछ। नेपाली भएर बाँच्नु र नेपाली भएर काम गर्नुको गौरव यसले प्रदान गर्नेछ। त्यसकारण यो बहुआयामिक छ। यसको मूल्याङ्कन इतिहासमा धेरै परसम्म हुँदै जानेछ। हामी अब बिस्तारै बिस्तारै माथितिरको बाटो सोझ्याएकाहरूको त कुरै छोडौँ, अब भर्खरै जन्मेर अगाडि बढ्दै गरेका र युवाहरूको निम्ति यो एउटा आजको दिन अब कहिल्यै सयौं सयौं वर्ष नबिर्सिने दिन भएको छ र यो खुसियालीमा यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।